मलाई पनि बचपनको याद आयो है, नानीहरूले यहाँनिर केक बनाउँदै गरेको। सानोमा हामी पनि यसरी नै केक बनाउँथ्यौँ माटोको। त्यहाँबाट साथीहरूसँग खुसी भएर है बर्थडे बर्थडे भन्दा नै हामी खुसी हुँदै रमाउँथ्यौँ। त्यो दिनको यादहरू है आज चाहिँ दिलायो। अति नै खुसी भएर चाहिँ हामी बर्थडे मनाउँथ्यौँ। यहाँ नानीहरूले पनि यसरी नै है मजाले माटोको केक बनाइरहेको छ, खुसी भएर है। यसमा कलरहरू है लाउँदै बनाइरहेको छ तिनजना नानीहरूले। हामी पनि यसरी नै माटोको केक बनाएर चाहिँ खुवाउँथ्यौँ साथीहरूलाई। खानैपर्छ साथी हो भनेर खुवाउँथ्यौँ। केटाहरू रिसाउँथ्यो पनि हौ, तेरो माटोको केक चाहिँ कसरी खान्छौँ हामी भनेर, अलिअलि पनि चाट्नुपर्छ भनेर हामी चटाउँथ्यौँ। त्यस्तै यादहरू है, सानोमा यसरी मनाएको केकहरू काटेको यादहरू आउँदो रहेछ हामीलाई। पहिला पहिला ठुलो ठुलो धनी धनीहरूले चाहिँ यसरी केक काटेको यादहरू आउँथ्यो हामीलाई। नानीहरूले यसरी मनाइरहेको छ यहाँनिर है, खुसी भएर आस्थाले यसरी नै माटोको केक बनाएर बर्थडे मनाऊ भनेर मानिरहेको छ। हेर्नुहोला भिडियो। हाम्रो आस्था है ले दामी केक बनाउँदैछ यहाँनिर है। आजको दिनहरूमा 31 तारिकको दिन दुईजना मिलेर अति सुन्दर बनाइरहेको छ। अति नै मजाको नानीहरूले यसरी खेलिरहेको छ है। साथीभाइहरूलाई यति मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला है। यो भिडियो युट्युबमा पनि आउनेछ है, युट्युबमा पनि हेर्न सक्नेछ। मन पर्यो भने छेउमा बेल दबाइदिनु होला। हाम्रो आस्था आइसक्यो यहाँनिर। आस्थाले मजाले केकहरू बनाइरहेको छ है। आस्था, त्यो भालुको चाहिँ बर्थडे हो आज?
हजुर।
बर्थडेमा के के दिन्छ आज?
बर्थडेमा अब चक्लेट, केक दुईटा। ओ अबिगेलले पनि बनाउँदैछ।
बनाउँदैछ है।
दुईटा केक।
आज मेरो भिडियोलाई के भन्छ आस्थाले?
लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला सबैजनाले।
हाम्रो आस्थाले है यति मिठो तरिकाले बनाइरहेको छ, भिडियोमा है देखाइरहेको छु। हाम्रो नानीहरू चाहिँ यसरी नै गर्छ है, ज्ञानी नानीहरू है, परमेश्वरको असल छोराछोरीले चाहिँ यसरी बनाउँछ।
यहाँनिर।
हाम्रो नानीहरूले नै बनाएको केकहरू है देखाउँदैछु म नि यहाँनिर। यसरी केक पनि देखाइदिउँ नानीहरूको। आमामा, कस्तो दामी बनाइरहेको छ यहाँनिर। यसरी यसरी नै हाम्रो आस्था र समीक्षा त छैन। लु आमा, यता त फेरि डरलाग्दो हो नि, गिटारिस्ट हो कि, दामी केस पनि बनाइदिएको छ हाम्रो दुईजना। आस्थाले यहाँनिर दामी केक बनाउँदैछ। केक खानेहरूलाई मन पर्यो भने अर्डर गर्नु होला है। यसरी
यहाँनिर बनाउँदैछु।
चाहिँ नानीहरूले मजा मजाको चिजहरू है बनाउनु पहिला सानोबाटै सिक्छ। परमेश्वरले असल तरिकाले नानीहरूलाई है ज्ञान दिइरहेछ यहाँनिर। यसरी नै बनाउनु, सानो चिजबाट सिकेर चाहिँ ठुलो चिजसम्म नै बनाउन सक्छ नानीहरूले। बनाएर आएको छ है। यतिको चाहिँ हुनुपर्छ नानीहरू। केक बनिँदैछ बर्थडेको। आज 31 तारिक बेलुका 1 बजी चाहिँ काट्ने अरे केक। यसरी नै नानीहरूले चाहिँ मजाले बनाएको भिडियो आज चाहिँ छोटो भिडियोमा है।
भिडियो। ल,
यसरी नै
डेकोरेसनको सामानहरू लेकिन आउँछ है।
आस्था गयो डेकोरेसनको सामान ल्याउनुको लागि आज। त्यो हाम्रो गिटारिस्ट दिदी केक बनाउँदैछ दुईटा आजको।